हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म बिहान बिहानै घरदेखि बाहिर निस्किन आँटेको छु। अनि किन निस्किन आँटेको छु भन्दाखेरि चाहिँ मेरो थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होइन। अनि अब चाहिँ हामी मम्मी अनि दिदीहरूसँग चाहिँ बाहिर निस्किन आँटेको छौँ होइन, बिर्तामोडसम्म जान आँटिरहेको छौँ। ल, मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। र हामी चाहिँ अब लाग्यौँ है त, किप वाचिङ। हामी चाहिँ ठ्याक्कै बिर्तामोड चोक आइपुग्यौँ है त यहाँनिर। ठ्याक्कै बिर्तामोड चोक आइपुग्यौँ है त यहाँनिर। बिर्तामोड चोकबाट हामी चाहिँ अब पूर्वतिर लाग्यौँ है त। अहिले चाहिँ यतिको घाम लागिसकेको छ। अहिले चाहिँ 9, 9:30 पनि भइसक्यो। अनि हामी चाहिँ दिदीकोतिर जाँदैछौँ है त।
भोलि त यत्रो लुगा लाउँदिनँ हौ। यो बाबाले गर्दाखेरि जाडो हुन्छ।
भोलि त 12 बजी आउनु पर्ने रहेछ दिउँसो। अनि
ए, दिउँसोको?
साथीहरू, हामी चाहिँ बिर्तामोड बजारबाट क्रस भइसकेको छौँ होइन। यो सिनहरू चाहिँ, देखिएको दृश्यहरू चाहिँ बुट्टाबारी र बिर्तामोड बिचको दृश्य हो होइन। अनि यहाँ बिचमा देखिएका दृश्यहरूलाई चाहिँ मैले कैद गरेर तपाईँहरूलाई पनि देखाउने प्रयास गरेको छु। अनि यहाँ चाहिँ एउटा ठुलो चिया बगान छ। अनि यो चिया बगान चाहिँ साइड साइडमा छ होइन। ल हेरिदिनु होला है त, मैले कैद गरेको दृश्यहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला।
त्यही हो, त्यही भन्नु।
लु, फाइनल्ली हामी चाहिँ यहाँनिर सम्झना दिदीको घर आइपुग्यौँ। सम्झना दिदी, के गर्दै हुनुहुन्छ हौ? आइपुग्यौँ है हामी त। अहो, झन्डै घर चिनिएन। ल, सम्झना दिदीको घर बनिएर यस्तो भएछ। घर बनिकन चाहिँ फर्स्ट टाइम आएको। ए, झोला चाहिँ निकाल्नु बिर्सेछु म त। ल, जाउँ मम्मी, छिरौँ। सम्झना दिदीको घर प्रवेश गरौँ है हामी। यहाँनिर के के रहेछ त सम्झना दिदीको घरमा? फुलहरू कति धेरै हो। ल, अब अहिले मजाले खिच्नुपर्छ। ल, भित्रै पसौँ न पहिला होइन, के कसो छ। लु दाजु, दाजु आउनु है। ल है सम्झना दिदी, नमस्कार छन् है, नमस्कार। ढोग दिया, ढोग दिया तपाईँलाई। हाम्रो दिदी आइपुग्नु भयो।
लु
आइपुग्यौँ है। उर्लाबारीको मान्छे पनि आइपुग्यौँ है, उर्लाबारीको मान्छे।
बहिनी, दिदी, ज्वाइँ आएर कति खुसी लागिरहेको।
ओह, ओ प्रवीण, नमस्ते। क्या गर्दैछ हौ यहाँ? युट्युबर आइपुगेको थाहा छैन तिमीलाई? भ्लगर, भ्लगर दिदी लु यहाँ।
के ल्यायो हो?
भ्लगर आइपुग्यो है। ल, सम्झना दिदीको किचन।
यहाँ ठ्याक्कै।
खै भेना?
भेना
हाम्रो दिदी यहाँनिर हुनुहुन्छ है।
दिदी यता टिकटकर हुनुहुन्छ, दिदीलाई त लाज लाग्दैन क्यामेरादेखि। हाम्रो दिदी टिकटकर हुनुहुन्छ। ल यता के कसो हुँदैछ? भेना नमस्ते। भेनालाई पनि ढोक दिया है, ढोक दिया। के गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ? सानो बाछो नि जन्मेको रहेछ नि। बाछो कि बाछी? ए यसले त टोकेन, कराएन त हौ। प्रकाशको के अरे कुकुरले त। ओइ यसले धन्न मलाई केही गरेन। बिताउँछ? बिताउँछ?
कुकुर तेरो कोठामा लैजा त।
मलाई चिनेछ यसले क्यार।
यहाँ त चिन्छ त्यसले, कसैलाई चिन्दैन यो होला।
अनि कसरी पो है धन्न? म त के अरे यहाँ भिडियो बनाउने सुरुमा कुद्दै गएँ।
यहाँ बोल्दा बोल्दै त्यसले चिन्यो क्या। नमस्ते।
तिम्रो लु यो प्रवीणको कोठा यहाँनिर। ल कति ठुल्ठुलो कोठा हो। आम्मामामामा। दिदी
भोकले आइसक्नु भयो, खाना बनाउँदैछ फोन।
छैन, भोक पनि लागेको, ऊ भक्का खायौँ कि त्यही भएर त्यस्तो छैन दिदी।
ए।
बिस्तारो गर्दा हुन्छ, बिस्तारो गर्नु न।
खाना मात्रै पाक्नु बाँकी छ।
बिस्तारो गरौँ न, केही हुँदैन। ल सम्झना दिदीले घर बनाएर घरको भिजिट गरौँ है अलिकति। यहाँनिर सिँढी टोइलेटहरू पनि, सिँढीको भाग पनि कत्रो ठुलो राख्नुभएको हो दिदी। सिँढीको भाग पनि कत्रो ठुलो राख्नुभएको
अनि त्यो तिन स्टेप हुँदा त ठुलो चाहिने रहेछ नि त।
है। एउटा कोठा नै नि हौ टोइलेट र सिँढीले। ल बत्ती छैन रहेछ कि क्या हो यहाँ, प्यासेसको मात्र बलो। ए यता कता कता छ त अलि उज्यालो यहाँनिर। मेरो उसले माग्यो क्या, लाइट माग्यो, लाइट माग्यो हे लाइट माग्यो। ल यता मम्मी र दिदी बस्नु भएको छ। यो चाहिँ सिटिङ रुम रहेछ सम्झना दिदीको। सम्झना दिदीको घरमा आइपुग्यो। अनि त्यहाँदेखि अब माथि छतमा गइ हेर्नु पर्यो है म चाहिँ। कोठा त साह्रै ठुल्ठुलो पो बन्ने छ नि त दिदी।
मम्मी र दिदीलाई पनि यतै बोलाउनु न, यहीँ बसेर बात मारौँ। किचन एकातिर बनाइयो, सिटिङ एकातिर बनाइयो।
ए अँ, अनि एकै ठाउँ त हुँदैन नि त, मुनि नै छ, ठिकै छ त।
किचन र सिटिङ एकैतिर हुँदा चाहिँ बोलेर बस्नु पाइन्छ नि होइन,
मम्मी र दिदी यता आउनु न, यहाँ भान्सामै गफ गर्दै उ गर्नु यता।
बोल्दै गर्नु नै पाइँदैन।
अँ होइन ठिकै छ त, त्यहाँदेखि हल्लो हल्लो गर्दै यता माथि जानुहुन्छ कि हुँदैन दिदी?
पूजा कोठामा चाहिँ नजानु न, हुन्छ।
ए पूजा कोठा चाहिँ जानु भएन?
पूजा कोठामा हेर्नु खोलेर हुन्छ हो।
ल यहाँनिर त के आगो ताप्ने नि बनाउनु भएको रहेछ त। छत भयो। अनि कहाँ छ दिदीहरूको पूजा कोठा चाहिँ? ल भेडा बौलाउनुहुन्छ है फेरि। यहाँदेखि अलिकति भ्युजहरू देखाइदिन्छु है साथीहरू म तपाईँलाई। बुट्टाबारी आइपुगेको छौँ हामी चाहिँ है। यहाँनिर फुलहरू रोप्ने भाग छ, यहाँतिर चाहिँ बाटो रहेछ गोलाकारी। यो चाहिँ सम्झना दिदीको मूल घर हो। यो चाहिँ मूल घर पर्यो है। अनि म चाहिँ पहिला पनि एक दुईचोटि आइसकेको छु दिदीको घरमा, तर यो दिदीको घर अहिले नयाँ माथिबाट थप्नु भएको, अरू कोठाहरू थप्नु भएको नि त, त्यहाँदेखि चाहिँ आएको थिइनँ। आज फर्स्ट टाइम घर बनाइकन चाहिँ आइरहेको छु। ल यस्तो छ है वरिपरिको भ्यू चाहिँ यस्तो छ है। घाम अहिले चाहिँ मजाले लागिरहेछ जाडोमा, देख्न सक्नुहुन्छ। ल यता तल मन्दिर छ, यो मन्दिर चाहिँ दिदीकै जग्गामा पर्छ, दिदीकै जग्गाभित्र हो यो मन्दिर। अनि त्यहाँदेखि यहाँ दिदीहरूको गाई गोठ पनि छ एउटा है। यस्तै यस्तै छ। त्यहाँदेखि उतापट्टि हेर्नु सक्नुहुन्छ। आज चाहिँ एकदम मजाले मौसम सफा छ। छतमा चाहिँ यसो लुगाहरू सुकाउने ओर्ने होइन। यहाँबाट चाहिँ अझै मजाले देखियो है यता दक्षिणतिरको भागहरू चाहिँ। ल ठुलो मास राख्नुभएको रहेछ परालको है। गाई पाल्नुहुन्छ नि त दिदीहरूले पनि, तिन चारवटा कतिवटा छ अहिले चाहिँ, पहिला चाहिँ तिन चारवटा पाल्नु भएको थियो।
अनि ल एकदम यहाँ पनि बस्ती रमाइलो छ बस्नुको लागि चाहिँ। यो चाहिँ छतको भागहरू देखाएँ त मैले। यहाँनिर चाहिँ घाम मजाले लागिरहेछ। गुन्द्रुकहरू पनि लगाउनु भएको रहेछ दिदीले, गुन्द्रुक मुलाको अचारहरू यस्तै यस्तै रहेछ दिदीको। यो चाहिँ दिदीहरूको पूजा कोठा, मजाले मन्दिरैभित्रै बनाउनु भएको रहेछ। अनि पूजा कोठा त माथि टपमा राख्दा हुँदैन थियो भेना? भेना, पूजा कोठा नि माथि राख्दा हुँदैन थियो? लु।
भेनाको देउताले भएन हौ।
माथि चाहिँ अब जो कोही पस्छ गर्छ होइन, त्यही भएर चाहिँ यहाँ त अब पस्दैन नि त।
त्यहाँनिर।
हाम्रो भेना
भन्नाले ऊ यस्तो घन्टा सिस्टम।
चाहिँ दिदीको कोठा, यहीँभित्र एट्याच बाथरुम रहेछ दिदीको, एट्याच बाथरुम। ए ल।
ठुलो दारको कि।
ल, हामी चाहिँ खानामा प्रवेश गऱ्यौँ, खाना कार्यक्रममा।
थाम्नै गाह्रो क्या।
त्यसलाई
दिदीले यहाँनिर मेजबान गरेर चाहिँ खसीको मासु,
तपाईँको त्यो गाईको
त्यही होइन, अहिले त म त्यति मजाको ठिक छ, अब चाहिँ बाँच्छ।
सागसब्जी
आफै उभिन्छ हजुर।
आफू उभिन्छ, बस्छ,
चम्ची।
मलाई चम्ची, म हातैले खान्छु।
हातैले खानुहुन्छ अरे।
खोइ थोरै।
हुँदैन हौ त्यति त।
होइन, खाना चाहिँ अलिक थोरै खाने।
दाजु त थोरै खाने बानी, तर त्यति त खानु दाजु अब आज।
अनि यो अलिकति होइन, त्यो एक्सर्साइज जाने भएर अलिक थोरै खानु, भात चाहिँ अरू के के खानु भन्छ कि, त्यही भएर भात थोरै खाने गरेको छ।
फुर्रियो छ त।
अचार चाहिँ दिदीले मिठो बनाउनु भयो जस्तो छ। यो के अरे, मुलाको बनाउनु भएको हो? ए, दामी हुन्छ।
भात चाहिँ यति हो।
ऊ कोलाको बुङ्गाको हो दिदी? ए, दामी हुन्छ कोलाको बुङ्गाको। ल साल दिदी खाउँ लु, हाम्रो मुकबाङ कार्यक्रम सुरु भयो है त।
ल म चम्चीले खाएँ, ठ्याक्कै चम्ची पनि आयो। लु।
मम्मी ल लु थालौँ दाजु, थालौँ।
मै खानु नि चिसो पानी।
ल थाल्यौँ है त गाइज हामीहरू।
तातो पानी छ, तातो पानी खान्छु।
तातो त
अनि एउटा खोर्सानी भए चाहिँ, खोर्सानी चाहिँ तर खाने।
म नुन खोर्सानी पनि दिन्छु, चम्ची नै दिन्छु।
ल अब सम्झना दिदीको घरमा आइपुगिसकेपछि सम्झना दिदीको घरमा भएको फुलहरू पनि देखाउनु पर्यो गाइजहरू। यो के हो चिन्नुहुन्छ तपाईँहरू? यो धतुरो अरे, धतुरो यो फलेको। यो चाहिँ धतुरो फलेको अरे। यो चाहिँ पूजाआजा गर्दा चाहिन्छ अरे। यसको के फल कि चढाउनु कि पत्ता?
फलै हो।
फल चढाउनु पर्ने। धतुरो त के बाख्रा बिरामी के बिरामी हुँदा नि?
बिमारी पनि अनि दबाई पनि हुन्छ नि, थुप्रोको दबाई हुन्छ।
बाख्रा बस्तु बिरामी हुँदाखेरि पूजाआजा गर्दाखेरि पनि यो चाहिँ एकदम चाहिने चिज रहेछ।
पनि चाहिन्छ।
त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ धुपी, त्यहाँदेखि यहाँनिर देख्नुहुन्छ है कति धेरै छ। यो सदाबहार फुल, तुलसीको पत्ता। अनि यहाँ देख्न सक्नुहुन्छ वाओ, यो चाहिँ कत्रो छ ल हेर्नुहोस् त। यो एलोभेरा। अब एलोभेराको के छ यहाँ माथि हेर्न सक्नुहुन्छ, ढिन्टिनी ढिन्टिनी देख्नुभयो नि, ढिन्टिनी ढिन्टिनी है देख्नुभयो नि। यो चाहिँ एलोभेराको फुल। एलोभेराको फुल चाहिँ मैले फर्स्ट टाइम देखेको। मैले सरूको भिडियोमा चाहिँ देखेको थिएँ एलोभेराको फुल पनि फुल्छ है भनेर, तर आज चाहिँ मेरै आँखाले मेरै अगाडि यहाँ दिदीको घरमा देखेँ एलोभेरा फुल फुलेको। एकदम ठुलो भएपछि चाहिँ यो ठुल्ठुलो भएपछि चाहिँ फुल्दो रहेछ भन्ने मलाई उ लाग्यो, किनकि यो चाहिँ एकदम ठुलो छ नि त यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ एलोभेराको फुल। ल
हाम्रो पनि फुल्छ होला, मैले सेयरै गर्दिनँ। हाम्रो सानो गमला भएपछि
यसको बोट हो।
उता नगइदिए।
बोट कत्रो छ अनि यो फुल देख्न सक्नुहुन्छ।
पूजा गरेको
अनि यहाँनिर छ मोठ, तुलसीको मोठ। तुलसीको पत्ता झन् कति छ देख्न सक्नुहुन्छ। तुलसीको बोट सानो छैन। कसको फोन हो? अनि यहाँनिर तुलसीको मोठ, त्यहाँदेखि यहाँनिर छ तुलसी नै तुलसी, त्यहाँदेखि यहाँनिर छ ह्याबिस्कस। कुन खालको ह्याबिस्कस हो यसो हेर्दा सेतो जस्तो छ है, सेतो ह्याबिस्कस हो कि। अनि यहाँ देख्न सक्नुहुन्छ ल, फुलै फुल छ। पहिला यता उँधोको देखाउँछु म तपाईँहरूलाई। यो यसलाई के भन्छ, लाउरे फुल भन्छ यसलाई, गोदावरी त होइन, यसलाई के भन्छ अहिले ठ्याक्कै मलाई नामै आएन। कति धेरै सपार्नु भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ दिदीको फुलहरू। ल एलोभेरा त यत्रो यत्रो कति हो कति, आज चाहिँ एलोभेरा चाहिँ लगिने भइएछ दिदीकोबाट, देख्न सक्नुहुन्छ नि। ए यो पनि रहेछ, यो के टी भन्छ हौ, ब्ल्याक टी होइन त्यस्तै के भन्छ यसलाई, यो पनि रहेछ दुईटा। अनि यो पनि रहेछ साथीहरू, यो खालको पनि दिदीकोमा कति छ। यता माथिको ल, यता माथि सर हेर्नुहोस् है त, सबै देखाउँदै जान्छ कतिको लामो छ। ल यताबाट हेर्नुहोस् है ल, यता माथिबाट भयो। ल हेर्नुहोस् है यहाँदेखि सरै त्यो लामो यस्तो दामी यहाँनिर तलसम्म छ, देख्नुभयो नि। यता माथि यहाँ पनि रोप्नु भएको रहेछ। यहाँनिर यस्तो मजाले आएको छ है, हरियो भएर देख्न सक्नुहुन्छ। दिदीले घर वरिपरि फुलै फुल फुलै फुल रोप्नु भएको छ। यो चाहिँ अर्को खालको परेछ, कुकुर फुल परेछ यो चाहिँ। यहाँनिर
हामी बोल्यो होइन, ऊ होइन, मान्छे होइन।
सक्नुहुन्छ। कस्तो मजाले फुलिरहेछ सयपत्री फुल। यो चाहिँ सेतोबाट रहेछ, देख्न सक्नुहुन्छ। के बिघ्न हौ यो, के अरे ऊ त एलोभेरा त यहाँ पनि रहेछ एलोभेरा। दिदीकोमा एलोभेरा एलोभेरा। तुलसी
त्यतिखेर चाहिँ हामीले सुकुरु मसिनो हो।
यो चाहिँ डबल लेयरवाला रहेछ है, दामी दामी दामी। यो चाहिँ भर्खर कोपिला लाग्दैछ, फुल्नेवालामा छ। अब यहाँ देख्न सक्नुहुन्छ फुल त कति हो कति घर वरिपरि बनाउनु भएको रहेछ। यहाँनिर जेड जेड प्लान्ट है, जेड जेड प्लान्ट देख्न सक्नुहुन्छ। त्यहाँदेखि यहाँनिर यो प्लान्ट है, यो प्लान्ट।
कोसेली दालेर यसो केही फेरि लगाएको होला।
देख्न सक्नुहुन्छ हाम्रो दिदीको घरमा भएको फुलहरू कस्तो लाग्यो तपाईँहरूलाई? फुलहरू कमेन्ट गर्नुहोला। फुल प्लस प्लान्टहरू कस्तो लागिरहेछ है। यसरी रोप्नु भएको छ कति धेरै। मुढा ल्याएर यता बस्दा नि हुन्थ्यो होला बरु।
यो हेर्नु न, यो खानु, यो कोसेली मलाई आएको, यो खानु मैले जानिनँ होइन, लानु ल।
के हो त्यो?
हेर्नु त।
लु यहाँ पनि धतुरो रहेछ, धतुरो यहाँनिर बङलङ्गै फुटेछ है त साथीहरू। यहाँनिर दुईतिर गेटमा राख्नु भएको रहेछ दिदीले, त्यता यता है। अनि यहाँनिर देख्न सक्नुहुन्छ कत्रो छ
बस्नु न,
है।
फेरि के गर्ने टाउकोमा पुग्छ।
कत्रो यहाँनिर फुलै फुल, प्लान्टै प्लान्टलाई देख्न सक्नुहुन्छ कत्रो छ यहाँ।
भाउजू थिएन, त्यो घर थिएन, उहिले पर नरिवली थिएन, हो त्यो नरिवल भएको एउटा घर थियो, त्यहाँ अनि यता तल दुई तिनवटा घर थियो यहाँनिर माथितिर यो घरै तिनीहरू थिएन, यहाँ थोडा घर थियो।
ओहो एलोभेरा देख्नुभयो नि, एलोभेरा यहाँनिर धतुरो छ। अनि यहाँनिर हेबिस्कसलाई चाहिँ नर्सरी गर्नुभएको रहेछ।
अनि यो पर ठाडो बाटोमा त्यहाँ दुई तिनवटा घर थियो, अब एउटा घर थिएन।
यहाँ हुँदै सबै हेबिस्कस अर्को
यहाँ आएर यो बाटो घाँटीमा माटो बोकेर मियाहरूलाई बोलाएर बुवाले त्यतिखेर यो ट्र्याक्टर स्याक्टर त त्यति थिएन, घाँटीमा माटो बोकेर निकालेको 4
हेबिस्कस, हेबिस्कसको कस्तो मजाले कोपिला लाग्दै रहेछ। दिदी यो हेबिस्कसको चाहिँ एउटा हाँगा लानु पर्यो हौ
4 फुटको निकालेको होइन।
भरे।
अनि त्यतिकै हामीले गाडी यहाँ ल्याएर माटो
ल कोपिलै कोपिला लागिरहेछ। यो खालको चाहिँ मेरोमा छैन, लानु पर्यो। मैले सेतो पनि यहीँदेखि लगेको दिदीकोबाट होइन।
पछाडि हामी अघिल्लो साल
यहाँ देख्न सक्नुहुन्छ प्लान्टै प्लान्ट छ दिदीसँग कति धेरै।
गर्दै गर्दा अलिअलि अलिअलि गर्दै यो लाइन भरियो।
यो चाहिँ सबै हेबिस्कस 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 कति धेरै छ।
अनि
कोपिला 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 कोपिला। तर कुन खाले हेबिस्कस हो यो चाहिँ?
बाटो निकालेपछि त मान्छे त घर बनाएर बसेको अहिले त अचम्मै हौ।
रातो जस्तो छ। कति छ कति छ।
बाटो निकालेपछि त नि अब पर मान्छे आएपछि फेरि यहाँ चाहिँ अलिकति बुट्टाबारी अब बस्नेलाई धेरै चिसो होइन, पानी पनि राम्रो छ।
ल यहाँनिर देख्न सक्नुहुन्छ गोदावरी फुल कस्तो मजाले
यो हाम्रो कलुको बाटो पानी पनि राम्रो छ।
सयपत्री।
गाईबस्तु पाक्नेलाई ऊ बगान नजिकै छ। जहिले यतिखेर जाँदा पनि एक ढोका
चिया बगानबाट
जागर
अनि त्यसले त के को घाँस दिन्छ?
हुन त पराल अनि दानाहरू दिन्छ गाईले, दाना पराल त गाई मातामा त जाँदैन ज्वाइँ पराल। अनि अब भोलि पर्सिको यो ढुङ्ग्री घाँसहरू रोपेको छ भने त्यो बारीमा यताहरू सुत्छ।
ल यहाँ देख्न सक्नुहुन्छ कति राम्रो कलरको छ,
नभए त यत्रो बस्ती त केले पाल्नु?
मजाले फुलिरहेछ।
केले पाल्नु हो फेरि बाख्रा? पहिले अब म बिरामी नहुँदा बाख्रा थियो, कस्तो राम्रो राम्रो बाख्रा थियो भनौँ, चारवटा बोका, 6 महिनाको बोका, यत्रो यत्रो बोका थियो। अनि उसको नाउँ पनि यत्रै थियो क्या ठुलो।
कस्तो मजाले।
त्यो चाहिँ अहिले पनि लोभ लाग्छ मलाई त्यो त्यो त त्यतिखेर 70,000मा लगेको।
यतिखेर चाहिँ कति छ? 70,000।
अँ, व्यापारीले नै लगेको 70,000मा। लगभग त्यो फाल्टु फाल्टु बेच्नु पनि 80-90 हजार आउँछ त्यस्तो आउँथ्यो क्या। 70,000मा व्यापारीले लगेको।
यतिखेर नि छ बाख्राहरू?
छैन, गाई मात्रै छ।
छैन।
म सक्दिनँ नि त भाउजू अब त्यतिखेर।
पहिला होला हौ,
हेबिस्कसको कलेक्सन यहाँनिर दिदीको। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले, लिलिरहेको छ।
के गर्नु
बाख्राहरू पालिन्छ।
यस्तो छ है।
त्यसले त बाख्रा पालेको थियो, 4 लाखको बाख्रा थियो। अनि त्यो 4 लाखको बाख्रा
घाँस काट्नु ओर्नु त्यस्तै काम।
छोडेर विदेश गयो।
ल खलखले चाहिँ खलखले खलखले।
लथालिङ्गले 30वटा बाख्रा छोडेर गयो। अनि गाई छ चार पाँचवटा, 30वटा बाख्रा छोडेर गयो। अनि त्यो गएपछि अलिअलि अलिअलि गर्दै त्यो भाउ पनि आएन, त्यतिकै बेचिदिउँ। अनि पछाडि म बिरामी भएँ। म बिरामी भए पछाडि त झन् सबै बाख्राहरू गोरुलै नराखेको।
कस्तो मिठो कलरको
अब गाईले पो पराल खान्छ समसम होइन, बाख्राले खाँदैन।
बाख्रा खाँदै खाँदैन। बाख्राले खाँदैन, घाँसै चाहियो। बाख्रालाई त सुक्खा सुक्खा राम्रो राम्रो।
फिलोडेन्ड्रोन।
काटेर खानु त घरमा काटेर खाएको त मासु मिठो लाग्छ, तर पनि अब नसकेपछि के गर्नु?
नसकेपछि के गर्नु अब?
ऊ यहाँ ज्वाइँलाई फोन पल्टिरहेछ, काटेर खानु, दसैँमा काटेर खानु अरे, एउटा फेका ल्याउँछु ल्याउँछु। अब एउटा मात्रै ल्याएपछि कराउँछ, जोडी ल्याउनु पर्यो।
अनि म त सक्दिनँ, के गर्नुहुन्छ जेसुकै गर्नु भनेको, त्यो गाईलाई ल्याएको घाँस हालिदिन्छु नि, सिर्जनाले ल्याइदिइहाल्छु भन्नुहुन्छ।
फुल्नु आँटेछ।
भान्जो पनि हुनुहुन्छ।
भान्जो त भएको र नभएको एउटै। अघि भित्र निस्की निस्की भन्दा निस्क्यो।
छ भने होइन, अहिलेको केटाकेटी हाम्रो नातिहरू पनि त्यस्तो 10-11 बजेसम्म सुत्छ, केही काम गर्दैन अहिलेको केटाकेटीहरू।
गोदावरी कस्तो मजाले लागेर फुलिरहेछ, कलर पनि दामी,
अब हामी मात्रै यहाँ गाडी लिएर निस्केको छैन कि नभए बाइक लिएर निस्किहाल्छ, कहाँ जान्छ जान्छ, अनि भरे आउँछ।
उनीहरूको कामै त्यस्तै।
अन्त अघि बिहानै रिसाएको के म के अरे यहाँ सुकुले फोन गर्दा भर्खर नुहाइधुवाइ गरेर पूजा मात्रै गर्दै थिएँ। सुकुले फोन गरिन् अनि म त छिट्टो हुन्छ होला अब भनेर अलिक डर लागेको थियो, तर ठिकै बेलामा भयो। मैले काम ठिक्क सकेर अब फोन गर्नु पऱ्यो सुकुलाई, भात बसाउँ कि के गरौँ भनेर फोन गर्छु भन्दा गाडी सुइँ गऱ्यो, अनि हतार हतार सेलाइ लगेर बसेको।
कस्तो दामी हो। गोदावरी फुलको कलेक्सन छ यहाँनिर चाहिँ दिदीको।
तातो तातो मिठो नि त सेलाएको त कहाँ।
हामी पछि निकाले भित्रै खान्छौँ बुढाबुढी, अब
लाबरको जस्तै देखिन्छ है साथीहरू, तर यो चाहिँ एकदम रियल हो है।
अरू अरूको मिठो हुँदैन।
वाउ।
अब आइयो, अब कान्छीमा काम गर्दै कान्छी दिदीले म कति आउँछु बेलुका पछाडि तिमीसँग अहिले भेट भयो।
कान्छीको त ऊ त्यहीँ हो नि घर। अब सुकु कान्छी
अब म देख्दिनँ, के गर्नु र,
देखिँदैन अब कस्तो
के गर्दै हुनुहुन्छ फेरि अब?
घरमै छ होला छनु त, तर अब सुकु मसँग नजिक भइन्, उता अलिक अब उहीँको मात्रै सम्बन्ध जस्तो सुकुको छ होइन, हाम्रो चाहिँ एउटै परिवार जस्तो भयो।
यो चाहिँ सिर्जना दिदी नि मेरोमा आउँदा निस्किनुहुन्छ नि, निस्किनु त तपाईँसँग आउँदा, तर अब कता हो कता म पनि देख्दिनँ। अब कता फेरि जाउँ भनिराख्नु दाजुलाई होइन। अब भेट भएन, काकासँग नि भेट भएन। अब काकाहरू त
हाम्रो पर्खेर घर बनाउँदैछन् अरे त हौ सुकु।
बनाउँदैछन् अरे है, दोकानमै हुनुहुन्छ होला काका त नि, काका काकीहरू त।
अस्ति कहिले पो जेठको आउनुभएको थियो, घर बनाउँदै खाली तल
यो चाहिँ फुल फुलेर अब चाहिँ सकिन आँटेको है गाइजहरू।
तिनीहरूको पनि बेहोरा छैन, म त रिस उठ्छ। यसरी आउँदा भाउजू आउनु भन्नु, खानासाना पकाउनु, नजिकै हुँदा त इच्छा खाना खाना बोलाउनु, गएर चाहिँ बस्छन् त्यहीँ धर्मढुक।
ल यहाँनिर
म त अस्ति गाली पनि गरेँ, धर्मढुक बस्छन्, त्यो
अब के हो,
ल
बस्ने घर चाहिँ त्यही छ फेरि।
अनि जाने घर त्यही।
कस्तो उनीहरूको बुद्धि नै छैन।
अब बुढाबुढी भए, अब के दादा भाइहरू अब दोकानमा बुहारीहरू, यता घरमा भाइदिदी आमा।
अरू चाहिँ अरूभन्दा नि गीता भाउजूको उसले गर्दै हाम्रो सबै घरमा बिग्रेको छ। अलिकति घरको मान्छे मोली अलिक बाठो टाठो हुँदा न हुन्छ होइन, बाठो यही न उसले भन्दा बुढी खालको छिन्
त्यही हो। अब त्यस्तै हो, के गर्नु त।
बुढी भयो नि।
ल सम्झना दिदीको घर।
यहाँ गएर नि यहाँ बस्नु पनि मन पर्दैन। अब आमा दिदीहरू बुढाबुढी भए, त्यो माल दिदी चुल्हामा गएर भात पकाएर दिएको हेर्नु सकिन्छ सकिँदैन, मन पर्दैन, गएर बसेको छैन म घर। पहाडदेखि मधेसमा आएर भाउजू गएर भात बसेको छैन।
यहाँ
बाबु मर्दा 13 दिन 14 दिन
गफ गरेर बसिरहेछौँ हामी चाहिँ।
14 दिनको बेला आएको, बाबु मरेर 7 पछि मात्रै अब 3 दिन अगाडि गएर हेरेर आएको थिएँ। 3 दिन पछाडि झोला लुगा सुगा बोकेर आओ, बुवा साह्रै हुनुभयो भन्नुभयो। अब लुगा बोकेर आओ भनेपछि त मरेरै फोन गऱ्यो भन्ने भइगयो होइन। अनि लुगा बोकेर गयौँ, 13 दिन बस्यौँ, 14 दिनको दिन अब हिँडेर। थोरै छैन यहाँ टन्नै छ, दुःख पाउँदिनँ, अब यस्तो यस्तो परिवार हो सबै भनेर यस्तै सबै नढाँटेको मैले पनि होइन। अनि बोजू पनि बोलेको नि,
मम्मी यता हेर्नु त।
होइन, उहाँले त त्यो सम्पत्तितिर त कुरै नगर्नु भन्ने क्या फेरि।
हो दुःख पाउँदिनस्, आइज मैले मागेको मेरो बहिनी जस्तै ठानेर मागेको, थपक्क नआइज, अब त्यस्तो नराम्रो केटा छैनन्।
अनि हेर्नु त, अब तपाईँले त्यहाँबाट हिँडेर माथि कहाँ पुगिन्जेलसम्म पनि, अनि त्यो के हामीलाई त ठ्याक्कै 12 घन्टा लाग्यो बसेर त नि।
मम्मी हेर्नु त।
हो हो। भरे अन्तिममा चाहिँ लेखेको चाहिँ लेखेकै रहेछ।
अब बाजेलाई सोध्नुपर्छ भन्नुहुन्छ, त्यो सरलाई सोध्नु भन्छ, अब कहाँ त्यो जवाफ हुँदै भन्दैन नि होइन।
अब हामी चाहिँ यहाँदेखि लाग्यौँ है सम्झना दिदीको घरबाट।
ऊ त लाने कि के गर्ने उयो
यो अन्त थुप्रो छ त दिदी,
खानुहुन्छ भने लानु, अब खानुहुन्न भने त के गर्नु त्यो त्यतिकै।
घरमा त खाइँदैन, उयो लगेर बाँड्नै मात्र पर्छ दिदी। भइरहेको छ होला अहिले। ल
यता जान्छ गाडी के?
जान्छ।
के के गर्नु त अनि अब?
गर्नु त के गर्छ र?
जानु जान्दैन खानु। खानु नजान्दा म जस्तै होला नि सबै।
यो उयो कहिले कहिले अचार खाने मात्रै हो। अनि यो हङकङतिर अलिअलि खान्छन् कि?
यो हो झोला लाउनु पर्छ।
अँ
हङकङ खान्थे होला नि बोजू हुँदा कति खानुहुन्थ्यो बोजूले त।
बोजू हुँदा त कति खानुहुन्थ्यो नि हाम्रो मम्मी हुँदा त। यहाँ चाहिँ बन्दै खानुहुन्न त?
यो लेकको आइटम हो।
अह जानेको खानु।
अँ लेकको।
अँ
लु दिदीले दिएको लैजाउँ न त अनि, किन अब यहाँ
बाँडिदिनु नि लगेर खानेलाई।
लगेर खानेलाई।
पठाउनु नि त हौ, खानुहुन्छ होला।
नजाने बोजूहरूले त बनाउनु।
माइला नि यसो अलिअलि एक दुई ताल अचार त खान्थे पहिला टमाटरमा हालेर बनाइदिँदा। अनि त्यहाँ पहेँलो घरको छ्यामाहरू यसो अलिअलि खानुहुन्छ खानु त।
यसले टाटा गर्दै थियो निस्केर हिँडेको जाँदाखेरि
अँ निस्केको।
सधैँ कहाँ खाउनु?
अब
अनि भोकै आउने त उतादेखि चाहिँ।
लु अब हामी चाहिँ यहाँबाट निस्किन आँट्यौँ।
खाएरै आउँदैन त। अब दिउँसोको भात खाएर आउँछ।
सम्झना दिदी हामी छुटकारा हुन आँटेको है त।
भात खाएर खाना खाइयो। लु आयौँ खायौँ दुःख दियौँ है सम्झना बहिनी।
ल ल ल दिदी ल ल
ल ल लु
ल अब
ल
छुटौँ है छुटौँ।
बस है, भोलि पर्सि पछि उता जाने नि पा।
ल आगो मात्रै।
आगो मात्रै।
ल छुटौँ है दिदी, छुटौँ है छुटौँ है, बाई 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 है बाई बाई।
ल बाई खै।
अब हामी पनि हिँड्यौँ है यहाँनिर।
गाडी त्यसले गाडी भएर टाटा गरेको मैले।
ल गयौँ है।
म आफ्नै सुरले कहिले आउँथेँ, आमैहरूले गर्दाखेरि छिटो भेटघाट भयो।
आउने सायद त थिएन नि त।
अँ अहिले थिएन मेरो आउने सायद भेटघाट।
होइन आउनु छैन।
यतै त्यतैबाट नि हुन्छ दिदी भेटघाट। लु पस्नु, भेटघाट भयो
यही गाडीमा आउने होला नि भोलि पनि।
होला, त्यस्तै हुन्छ होला। अब दाजुको काम भएन भने नभए कसो के हुन्छ। लु खोइ भेना कता जानुभयो?
भित्र सुत्नु
उठाउनु मिल्दैन होला।
होला नि अब।
भेना गयौँ है भनेर कता सुतिराख्नु भयो होला, निदाउनु भयो होला, नभनी गयो भन्नुहुन्छ होला। लु गयो भनिदिनु है,
ल ल अब निदेर ल ल।
बिचरा निन्द्रामा के उठाउनु होइन। ल दिदी अब बोल्दै गरौँ है। ल ल म अगाडिबाट भिडियो बनाउँदै हिँड्नु पर्यो।
अनि
म त निन्द्रा लाग्यो भने फेरि घ्याप्पै सुतिहाल्छु हो।
गर्ने हुने रहेछ त। अब यो एक्सरे गरेको ल्याएको ल्याउनु पर्दैन भोलि।
भोलि ल्याउनु पर्छ त्यो सोध्छ नि।
पर्छ नि धेरैकै छैन।
ए देखाएकै छैन नि त गराएर दिइसकेँ।
खुसी हुन्छ नि।
अन्त हाम्रो कान्छालाई पनि नि औ माइली तिमी जस्तै खोज्दैन हौ बुहारी भनिदिएको नि छैन हौ दिदी भन्छ नि।
छैन हौ साँच्चै त। अब आफ्ना मान्छेहरूले बेगरिसके।
होइन अब केटी नभए पनि यसो भर सम्हालेर अलिक दुबारी खालको खोजेको नि ल्याइदिनु नि भएको नि भनेर। तर काबु त काबु पारे हाम्रो बुहारीहरूले पुरै ल्याएको छ। अब बस्नै पर्यो, सहनै पर्यो।
होइन, अनि फेरि फल्नाले खोजेको कस्तो चाहिँ खोज्दैछ भने।
होइन हाम्रो धिमालाई पनि त्यही त हो नि। धिमालाई ल्याउँदा पनि उसै हो।
होइन तर म त खोजिदिनु, दोष त नदिनु भन्छु हौ। अब उनीहरूले देखाइदिने उ गर्ने, आउने नआउने भन्ने आफ्नो ऊ होइन, आफ्नो भाग्य।
हो नि।
सबै अब भाग्यको खेल, जस्तै भाग्यमै जुरे
भाग्यको खेल त हो।
अब उनीहरूकै हातमा हुन्छ
थिएन भने हामीले जति फकाएर पनि फकिँदैन नि त, त्यस्तो हो।
भाग्य नै थिएन भने त हुँदैन थियो नि त।
अब गरेर जाने नजाने उनीहरूकै हातमा हुन्छ भनेर अरूलाई दोष दिएर के गर्नु?
राम्रो हुँदा उ गर्ने, नराम्रो हुँदा दोष दिने त हुन्छ नि मान्छेको हुनु त।
हुन्छ कतिपय हुन्छ त्यस्तो।
हुन्छ, त्यो पनि दोषी त हाल्दैन मान्छेले। अब कस्तो के छ हौ ज्वाइँ भन्दाखेरि तपाईँले खोजिदिएको ज्वाइँ त हो नि, यस्तो छ भनेर भन्छ, त्यति चाहिँ हो भनिहाल्नुहुन्छ, हाल्दैन मान्छेले दोष दोष त्यो परेको बेला ऊ पनि ठ्याक्कै संजोगले पुग्यो भने म मात्रै नभए मान्छेले त्यति दोष दिएन यस्तो कुरामा। अब के अरे उसलाई प्रशान्त र ए परमेश्वर र उसलाई मेघराजले गराइदिएको होइन त जितेनलाई।
ए अँ
अनि मेघराजले भन्छ है त्यो बुढी तल आउनु सक्दैन भन्छ, भनेर भन्छ, साले तैँले त खोजिदिएको नि भन्छ। त्यस्तै हो नि।
हाम्रो माइलाले दुईटालाई जुराइदिएका। साथीहरू, म चाहिँ अहिले घर आइपुगिसकेको छु होइन। अनि हामी चाहिँ बिर्तामोड पुगेर पनि आइसक्यौँ। अनि बिर्तामोडमा चाहिँ हामीले दुईवटा काम गऱ्यौँ, एउटा हस्पिटल जाने अनि त्यहाँदेखि अनि अर्को चाहिँ अब दिदीलाई भेटेर आउने काम भयो। अनि मेरो हस्पिटल जाने कामको चाहिँ अब अझै भोलि पनि जानुपर्ने छ। अनि त्यो चाहिँ पार्ट 2 भएर म तपाईँहरूलाई देखाउने छु। अनि आज चाहिँ मैले दिदीको घर गएको होइन, अनि घरमा भएको फुलहरू, प्लान्ट्सहरू अनि दिदीसँग भेटघाट त्यस्तै भिडियो बनाएँ। अनि कस्तो लाग्यो हजुरहरूलाई आजको मेरो भिडियो, कमेन्ट्स गर्नुहोला कमेन्ट बक्समा। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि see you, bye bye.